जय मसीह साथी नमस्कार। म पास्टर नवीन भण्डारी आज फेरि तपाई समक्ष आएको छु। समाजमा कस्ता किसिमका घटनाहरू घटिरहेका छन्, कस्ता किसिमका समस्याहरू आइरहेका छन्, यी कुराहरूलाई मध्यनजर गरेर र हुनसक्छ यो तपाईँको घरको समस्या हुनसक्छ, मेरो घरको पनि समस्या हो। यसैले हामीमा भएको समस्याहरूलाई कसरी हामी समाधान गर्न सक्छौँ र अहिले विशेष गरेर हामी कस्ता किसिमका समस्याहरू देख्छौँ, म तपाईँलाई एकैछिन आजको यस सन्दर्भमा लान चाहन्छु। प्रियहरू, हामीहरू विभिन्न समस्यामा परेका छौँ। तपाईँले यहाँ देख्नुहुन्छ अहिले परिवारमा के कस्तो छ त, यो चित्रलाई तपाईँले एकैछिन हेर्नुहोस् र एकचोटि विचार गर्नुहोस्। के यो तपाईँको समस्या हो? तपाईँले देख्नुभएको छ यस्ता समस्याहरू तपाईँको घरमा नहोलान्, तर छिमेकीको घरमा तपाईँले यी समस्याहरू देख्नुभएको छ। हुनसक्छ यीमध्ये कुनै न कुनै समस्या तपाईँको परिवारमा पनि छ होला। श्रीमान र श्रीमतीको बीचमा कुरा मिल्दैन, झक्काझक पर्छ, सानो कुराले ठुलो समस्या बनाउँछ, एउटा बोल्यो अर्कोलाई रिस उठ्छ। के तपाईँको यस्तो समस्याहरू छन्? माफ गर्नुहोस्। अनि छोराछोरीहरू एकदम रिसा छन्, भनेको मान्दैनन्। एउटा भनाइ छ नि, छोराछोरी बाबाले भनेको जस्तो नहुँदो रहेछन् भन्छन्, हो। हुनसक्छ तपाईँले कस्तो सोच्नु भएको थियो, के भयो होला। अथवा अहिलेको यो मल्टिमिडियाले गर्दा तपाईँले धेरै समयहरू चाहिँ फोनमा होस् अथवा अरू कुनै कुरामा होस्, युट्युबमा होस्, कहीँ न कहीँ के हेरेर बिताउनु भएको छ, समय गएको पत्तै भएको छैन। अनि यसको कारणले छोराछोरीहरू चाहिँ पछाडि परिरहेका छन्। के तपाईँले महसुस गर्नुभएको छ तपाईँको सहयोगको अपेक्षा बच्चाहरूले गरिरहेका छन्, तर तपाईँ भने व्यर्थका कुराहरूमा बिजी हुनुहुन्छ? यति मात्र होइन, अब त बुढाबुढीको बिस्तारामा पनि झगडा हुन्छ। एउटा यता फर्केर सुत्छ, अर्को उता फर्केर सुत्छ। अनि जुन एउटा परमेश्वरलाई महिमा दिएर अनि धन्यवादी भएर आराम गर्नुपर्ने समयमा अझै रिस र डाहाले भरिएर कतै सुत्नु भएको त छैन। यो समस्या अहिले धेरै ठाउँमा देखिन्छ र यो सबैको एउटा समस्या हुन पुगेको छ सबै ठाउँमा बस्ने मानिसहरूको। अहिले तपाईँ संसारको जुनसुकै ठाउँमा बस्नुहोस्, तपाईँ संसारको जुनसुकै ठाउँमा बस्ने व्यक्ति भए पनि यो समस्याले केही न केही रूपमा सताएकै छ। आज ए मेरो छोरा त यस्तो भन्नु पर्दैन, ए उसको छोरा यस्तो भन्नु पर्दैन, करिब करिब उनीहरूले गर्ने व्यवहारहरू उस्तै देखिन्छन्। उनीहरू चाहिँ अहिले यो मल्टिमिडियाको कारणले तपाईँले जे जान्नुहुन्छ अझै बढी उनीहरूले त्यसमा खोज तलास गर्दैछन्, के कुरा हेर्दैछन् भन्ने पनि थाहा छैन। अब यो समाज कता जाँदैछ, हामी कहाँ जाँदैछौँ र यसले कस्तो रूप लिने होला त अब आउँदा दिनहरूमा, के तपाईँले विचार गर्नुभएको छ? अब यही परिस्थितिलाई यसरी नै छोड्ने भने के होला? अर्थात् यसलाई परिवर्तन गर्ने हो भने हामीले के गर्नुपर्छ होला त? अब एकचोटि गहिरिएर विचार गरौँ। फेरि पनि म तपाईँलाई यी प्रश्नहरू सोध्दै अगाडि बढाउँछु। के तपाईँको श्रीमान र श्रीमतीको बीचमा राम्रो सम्बन्ध छ? अनि बच्चाहरूले राम्रो कुरा सुनेका छन्, अति मिजासिला छन्? तपाईँले ठिक रूपमा फोनको प्रयोग गर्नुभएको छ र तपाईँका बच्चाहरूले पाउनुपर्ने, हाम्रो बच्चाले पाउनुपर्ने समय प्रशस्तै पाएका छन् त? अनि ओछ्यानमा सुत्ने बेलामा झगडा हुन्छ कि हुँदैन? कुरा नमिलेर दिनभरिका कुराले, विभिन्न किसिमका स्ट्रेसहरूले तपाईँ चाहिँ विश्राम पाउनुपर्ने, आनन्दित हुनुपर्ने ठाउँमा पनि कतै झगडा गर्नुभएको त छैन? अवश्य नै यी समस्याहरू छन् भने अब के गर्नुपर्छ होला त? हामी कसरी यी समस्याहरूलाई समाधान गर्न सक्छौँ त? तपाईँले कसरी हेर्नुभएको छ? तपाईँले त्यहाँ तल सानो स्क्रिनमा देख्नुहुन्छ, सायद यो धेरै सानो भएर तपाईँले देख्न सक्नु भएन होला, म तपाईँलाई ठुलो बनाएर देखाउँछु। अब समस्यालाई समाधान नगर्ने अथवा गर्ने कि नगर्ने भन्ने तपाईँको प्रश्न होला। ध्यान दिएर सुन्नुहोस्। कुनै समस्या छ भने केही पनि नगरिकन समस्याको समाधान होला त? केही नगरे पनि सुधार आफै होला त? म तपाईँलाई प्रश्न सोध्दैछु। अझै बिग्रन नदिने हो भने, अझै त्यो समस्यालाई जटिल हुन नदिने हो भने तपाईँले केही पनि नगरे पनि त्यो सुधारिन्छ होला त? होइन। तपाईँले आज नै केही एक्सनहरू गर्नुपर्छ। यदि तपाईँसँग यो प्रश्न छ भनेदेखि म तपाईँलाई यहाँ उत्तर दिन्छु, हुँदैन। केही पनि नगरे समस्या समाधान हुँदैन। त्यसो भए के गर्ने त? म फेरि तपाईँलाई अर्को प्रश्न दिन चाहन्छु। प्रियहरू, यो शिक्षालाई तपाईँले ध्यान दिएर हेर्नुभयो र आफ्नो जीवनलाई प्रश्न गर्नुभयो भने अल्झिएका ठाउँ, नमिलेका ठाउँ, नमिलेका कुराहरूलाई एकचोटि विचार गर्ने मौका लिनुभयो भने तपाईँको जीवनमा आजदेखि नै सुधार सुरु हुनेछ है। त्यसो भने अब केही नगरे सुधार हुन्छ त? हुँदैन। त्यसो भने के गर्नुपर्ने त? अब तपाईँलाई थाहा नै छ के गर्नु पर्यो। परिवर्तन हुनु पर्यो। परिवर्तन भए मात्रै अब चाहिँ हामी अगाडि बढ्न सक्छौँ, होइन त? अब परिवर्तन हुनको लागि के गर्ने? अब परिवर्तन हुनको लागि के गर्नु पर्यो? तपाईँलाई थाहा नै छ। परिवर्तन त्यसै त आउँदैन। परिवर्तनले फेरि अर्को एउटा कुरा मागिरहेको छ। त्यो कुरा के हो त? अब हामी एकचोटि ध्यान दिएर हेरौँ। अब चाहिँ तपाईँले के गर्नु पर्यो एकचोटि विचार गर्नुहोस्। र फेरि म यो तपाईँलाई पहिला देखाएकै देखाउँदैछु र म फेरि प्रश्न गर्छु। अब त्यसो भए के गर्ने त भन्ने प्रश्न पाउनुभयो, परिवर्तन हुनु पर्यो। तपाईँले उत्तर चाहिँ दाहिने हाततिर पाउनु भएको छ, देब्रेतिर तपाईँको प्रश्न छ। परिवर्तन हुनु पर्यो, होइन त? प्रश्न नि को परिवर्तन हुने, परिवर्तन को हुने? म त ठिकै छु, त्यो नै खराब हो भनेर तपाईँले हेरिरहनुहुन्छ। होइन, म त ठिकै छु, म ठिक छु, तर त्यो श्रीमान यस्तो के? होइन, म एकदम ठिक छु, त्यो श्रीमती यस्तो के? होइन, हाम्रा छोराछोरी यस्तो के? होइन, यी छोराछोरीहरूलाई फेरि कसले यस्तो बनायो? तपाईँले कहाँबाट उत्तर खोज्दै हुनुहुन्छ? सप्रेको काममा त तपाईँले आफूले जस लिनुको लागि अगाडि बढ्नुहुन्छ होला, तर बिग्रेको कामको जिम्मेवारी कसले लिने? प्रियहरू, फेरि पनि के तपाईँको समस्या यी समस्याहरू हुन् तपाईँको जीवनमा? त्यसो भने अवश्य नै तपाईँले आजको यो पाठलाई ध्यान दिएर हेर्नु पर्यो। अब अहिलेसम्म मैले तपाईँलाई के प्रश्न सोधेँ त? केही पनि नगरी पनि सुधार होला त? हुँदैन। त्यसो भए के गर्ने त? परिवर्तन हुनु पर्यो। को परिवर्तन हुने त? त्यो व्यक्ति भनेर हामीले चाहिँ बाहिरकालाई देखाउँछौँ। म ठिक छु, त्यो नै गलत हो के? I'm right and you are wrong. म यो कुराले गर्दा म राइट छु र तिमी यसरी गल्ती भयो, तिमी चाहिँ यो गलत हौ, यो तिमीले गल्ती गर्यौ भनेर हामीले भनिरहेका हुन्छौँ। प्रियहरू, परिवर्तन हुन मानिसलाई अति नै गाह्रो हुन्छ। सबैभन्दा गाह्रो कुरो के भन्नु न, पैसा कमाउनु गाह्रो कुरो होइन, शिक्षा आर्जन गर्नु पनि ठुलो कुरा नरहेछ। तपाईँ 3-4 वर्ष लागि पढ्नुहोस्, तपाईँले करियर बनाउन सक्नुहुन्छ। तर जुन बानी तपाईँमा बसेको छ यो चाहिँ भने परिवर्तन नहुने रहेछ। मानिसले बाल्यकालमा जुन बानी सिक्यो, जुन बानीलाई उसले पछ्याउँदै आयो, त्यो बानी नै उसको चाहिँ बुढेसकालसम्म जाने रहेछ। यदि असल शिक्षा समयमै नपाउने हो भने त्यो चाहिँ मानिसको जीवन चाहिँ वृद्ध अवस्थासम्म पनि तिनै बानीहरूमा ऊ सङ्घर्ष गर्दा गर्दै मानिसको जीवन सिद्धिने रहेछ। यदि तपाईँले आफ्नो जीवनको परिवर्तन चाहनुहुन्छ, आफ्नो परिवारको परिवर्तन चाहनुहुन्छ, अनि तपाईँले समाजको पनि परिवर्तन चाहनुहुन्छ भने तपाईँले परिवर्तन कसलाई गराउनुहुन्छ त? यो चाहिँ गम्भीर प्रश्न हो। कहाँ कसले लेखेको भन्ने कुरा त थाहा छैन, तर मैले सुनेको हो, तपाईँले पनि सुन्नुभयो होला। एकजना मानिसको ग्रेभ स्टोन भनिन्छ, उसको चिहानको ढुङ्गामा त्यो हेड स्टोन भनिन्छ त्यसलाई, त्यहाँ चाहिँ यसरी लेखिएको कुरा मैले सुनेको छु। मैले देशलाई परिवर्तन गर्न खोजेँ, मैले सकिनँ। मैले चाहिँ समाजलाई परिवर्तन गराउन खोजेँ, सकिनँ। परिवारलाई परिवर्तन गराउन खोजेँ, सकिनँ। कारण चाहिँ म परिवर्तन नभएर रहेछ। म परिवर्तन भएँ अनि पछि मेरो परिवार परिवर्तन भयो, तर मसँग त्यति समय रहेन र मैले अरूको लागि केही गर्न सकिनँ। प्रियहरू, तपाईँको पनि एउटा जीवनको सारांश कुनै ठाउँमा लेखिन्छ भने तपाईँले के भन्नुहुन्छ होला? एकचोटि ध्यान दिएर विचार गर्नुहोस्। हो, परिवर्तन हुन गाह्रो छ अनि ट्रेनिङले केही हदसम्म तपाईँलाई सहयोग गर्छ। हो, तपाईँ जानुहुन्छ, रिहाबमा पनि बस्नुहुन्छ अथवा तपाईँलाई काउन्सलिङ गरिन्छ, तपाईँलाई सिकाइन्छ, केही समयसम्म तातो रहन्छ, केही समयपछि फेरि तपाईँ जस्ताको तस्तै हुन पुग्नुहुन्छ। किनकि बाहिरका कुनै पनि कुराले तपाईँलाई परिवर्तन गराउँदैन, हो, केही क्षणसम्म परिवर्तन गराउँछ। त्यसो भने परिवर्तन गराउने कुरा के हो त? त्यसको उत्तर लिएर म तपाईँको अगाडि आएको छु। यदि तपाईँले आफ्नो परिवारको फ्युचरलाई हेर्दा तपाईँ चिन्तित हुनुहुन्छ भने आज नै सुधार गर्नुपर्ने होइन र? समाजको, अर्को घरको व्यक्तिको, छिमेकीको, आफन्तको देख्नु भएको छ भने अब तपाईँले के गर्नुहुन्छ? आज नै नसुल्झाउने भने भोलिसम्म धेरै अबेला होला। यसैले प्रियहरू, म आज तपाईँलाई एउटा वचनको खण्डबाट उत्साह गर्न चाहन्छु। येशू ख्रीष्टले भन्नुभयो कसरी परिवर्तन हुन सकिन्छ। उहाँले भन्नुभएको कुरा मैले तपाईँको अगाडि राखेको छु। ल, यहाँ हेर्दै गर्नुहोस्। यहाँ यसरी लेखिएको छ र उहाँले भन्नुभयो, येशूले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, मन परिवर्तन भएर तिमीहरू साना बालकहरू जस्ता भएनौ भने कहिल्यै स्वर्गको स्थानमा राज्यमा पस्ने छैनौ भनेर लेखेको कुरा तपाईँले अहिले यहाँ देख्नु भएको छ। प्रिय, अब के गर्नुहुन्छ? अब साना नानीहरू जस्तो नभएदेखि स्वर्गको राज्यमा पस्न सकिँदैन। जब झगडा हुन्छ घरमा, के त्यो स्वर्गको अनुभव हो त? तपाईँले स्वर्ग भनेर कहिले भन्नुहुन्छ? जहाँ सुख शान्ति एसारम हुन्छ, जहाँ चाहिँ हाँसो खुसी हुन्छ, आनन्द हुन्छ, त्यो चाहिँ एउटा झलक हो। तपाईँको परिवार त्यस्तो झलक भएको छ कि तपाईँले स्वर्गको विपरीत नर्कको अनुभव गर्दै हुनुहुन्छ? दुःख पर्यो भने मानिसले नर्क भन्छन्, अलिक खुसी हुने कुरा भयो भने स्वर्ग भन्छन्। तर प्रभुले के भन्नुभयो, जीवनदाताले के भन्नुभयो त? साँच्चै म तिमीहरूलाई भन्दछु, मन परिवर्तन भएर तिमीहरू साना बालकहरू जस्ता भएनौ भने कहिल्यै स्वर्गको राज्यमा पस्न सक्ने छैनौ। अब परिवर्तन हुनुपर्ने के रहेछ? मन रहेछ। अब तपाईँले आफ्नो मनलाई परिवर्तन गराउने कि नगराउने, यो कुराको निर्णयले नै तपाईँको परिवारलाई कस्तो बनाउने, समाजलाई कस्तो बनाउने र देशलाई पनि कसरी बनाउने भन्ने कुराको निर्णय गर्दछ। प्रियहरू, बाहिर नखोज्नुहोस्, अरूसँग तुलना नगर्नुहोस्। उसको श्रीमान त यस्तो, उसको श्रीमती त यस्तो, उसका छोराछोरी कस्तो पढेका छन्, हाम्रा छोराछोरी किन यस्तो? तपाईँले धेरै कुरा गर्नुहुन्छ, अर्काको स्तरमा तपाईँ जान चाहनुहुन्छ, तर तपाईँको आफ्नै स्तर कहाँ छ भन्ने बुझ्नु भएन भने तपाईँले परिवारलाई झन् दुःख दिन पनि सक्नुहुन्छ। यसैले प्रियहरू, परिवर्तन भनेको अरू ठाउँबाट नआउने रहेछ। परिवर्तन भनेको हृदयदेखिको कुरा हो। त्यसो भने हृदयलाई कसले परिवर्तन गराउन सक्छ त? भर्खरै मैले तपाईँलाई एउटा वचन पढेर सुनाएँ। केवल परमेश्वरले मात्रै हृदय परिवर्तन गराउन सक्नुहुन्छ। जो जीवित हुनुहुन्छ उहाँको इम्प्रेसनले तपाईँको जीवनलाई परिवर्तन गराउँछ। प्रियहरू, मानिसहरूले ईश्वर खोज्न विभिन्न ठाउँमा गएका छन्, विभिन्न किसिमका धर्म कर्महरू गरेका छन्, दान भेटीहरू चढाएका छन्, बाहिर खोज्दैछन्। तर बाइबलले के भन्दछ भने पवित्र आत्माको मन्दिर भनेको तिम्रो शरीर हो। त्यो शरीरलाई तपाईँले पवित्र राख्न चाहिँ के गर्नुहुन्छ त? बाहिरको कुरा होइन, बाहिरको मैलो धोएर होइन, तपाईँको हृदयको मैलो पखाल्नु पर्यो। हृदयमा भएको रिस, डाहा, तुलनाका कुराहरू अनि आफूसँग भएको नदेख्ने, अर्कासँग भएका कुरामा आँखा लगाउने जुन एउटा बानी छ, त्यो बानीले त्यो परिवारमा अशान्ति ल्याएको, महत्त्वपूर्ण कुराहरू के हुन् भनेर केलाएरै नहेर्ने, तर अरूले जे जे भन्यो त्यही कुरालाई स्थान दिने, यस्ता कुराहरूले गर्दा प्रियहरू अहिले समाजमा यस्ता कुराहरू आएका छन्। र यो चाहिँ समस्या धेरै मानिसहरूको समस्या हो जुन अहिले हामीले देखिरहेका छौँ, होइन त? मानिसहरू चाहिँ आफ्नो स्तर कस्तो छ, आफूले के गर्न सक्छु अनि मैले के गर्नुपर्ने हो, मैले पूर्ण जिम्मेवारीपूर्ण काम गरेको छ कि छैन भन्ने कुरालाई नहेरिकन झट्टै बाहिरकोलाई हेरेर उसले यस्तो घर बनायो, उसले यति जग्गा किन्यो, उसले यस्तो व्यापार गर्यो, उसको श्रीमती यस्तो छ, उसको श्रीमान यस्तो छ, उसका छोराछोरी यस्ता छन्, मेरो किन यस्तो, किनकि यो सबै तेरो कारणले हो भनेर अर्कालाई नै दोष लागेको हामी पाउँछौँ। प्रियहरू, तर तपाईँको जीवनमा भने यस्तो छैन र यसरी बिग्रिँदै गएको कुनै परिवार छ भने अब त्यसको जिम्मेवारी चाहिँ तपाईँ नजिक हुनुभएकाहरूको जिम्मेवारी हो। भनिन्छ, एउटा अफ्रिकन भनाइ छ, प्रभर्ब्स पनि भनिन्छ, उखान पनि भनिन्छ, एउटा बच्चा हुर्काउनको लागि एउटा सिङ्गलै गाउँ चाहिन्छ रे, होइन त? हो, हामीले यसरी हाम्रा नजिकमा रहेका व्यक्तिहरू, आफन्तहरू, चिनेर नचिनेका जोसुकै हुन्, हाम्रो नजिक रहने छिमेकीहरूलाई हामीले यसरी शिक्षा दियौँ र सहयोग गर्यौँ भने अनि मात्रै हामीले आफ्नो जीवनको कर्तव्यहरू पुरा गरेका हौँ। प्रियहरू, तपाईँ के गर्नुहुन्छ? म तपाईँलाई प्रश्न दिने मेरो चाहना हो कि उत्तर सधैँ मसँग हुँदैन, छैन मेरो उत्तर, किनकि तपाईँको परिस्थिति मेरोभन्दा फरक हुन सक्छ, मेरो उत्तर तपाईँको जीवनमा नमिल्न सक्छ। तर यदि तपाईँले आफ्नो स्थानबाट किन यस्तो भयो त भनेर गहिरिएर सोच्नुभयो भने र तपाईँदेखि नै परिवर्तन हुने तपाईँले अठोट गर्नुभयो भने अवश्य नै तपाईँको परिवार चाहिँ परिवर्तन हुनेछ र मैले यहाँ देखाएका कुनै पनि कुराहरू तपाईँको जीवनमा चाहिँ हुने छैनन्। के श्रीमान र श्रीमतीको बीचमा भनाभन हुन्छ अनि बोलचालै हुँदैन हो, अनि बच्चाहरू चाहिँ रिसाएर बसिरहेका हुन्छन्, सुन्न पनि चाहँदैनन् हो। उनीहरू फेरि यति मात्र नभएर तपाईँले दिनुपर्ने सहयोग नपाएर उनीहरू चाहिँ कसैको सहयोग माग्न तत्पर भइरहेका छन्, अथवा तपाईँको झगडा दिनरात भइरहन्छ भने अब कसको जिम्मेवारी हो र कोदेखि परिवर्तन हुनुपर्छ? येशू ख्रीष्टले के भन्नुभयो? तिमीहरू मन परिवर्तन भएर साना बालकहरू जस्ता भएनौ भने, शुद्ध मनका भएनौ भने, ढाँट्ने, छल्ने, बिगार्ने, चोर्ने यस्तो नभइकन एउटा दुधे बालक जसले आफ्नो आमाको मात्रै, आफ्नो बुवाको मात्रै बाटो हेर्दछ, त्यस्तै हुनुभयो भने मात्रै तपाईँले यस धरतीमा आनन्दको जीवन बिताउनुहुनेछ। स्वर्ग चाहिँ यहाँदेखि नै सुरु हुन्छ र स्वर्गको त्यो खुसियाली चाहिँ यहाँदेखि नै सुरु हुन्छ। प्रिय, आज तपाईँलाई यही नै वचन दिनको लागि म तपाईँको अगाडि आएँ। तपाईँलाई आजको यस सिकाइ कस्तो लाग्यो र यी समस्याहरूसँग के तपाईँ परिचित हुनुहुन्छ? तपाईँले मलाई कमेन्ट दिन सक्नुहुन्छ, तपाईँले लेखी पठाउन सक्नुहुन्छ। तपाईँलाई कस्तो लाग्यो मलाई जानकारी दिनुभएको होस्। तपाईँले मलाई फेसबुकमा पाउनुहुन्छ, भण्डारी नवीन भनेर खोज्नुभयो भने तपाईँले पाउनुहुनेछ र सोसियल मिडियाहरूमा तपाईँले सर्च पनि गर्न सक्नुहुनेछ। हुन्छ, तपाईँको भलो चाहने व्यक्ति, आज म पास्टर नवीन भण्डारीले तपाईँलाई दिएका यी प्रश्नहरू गहिरिएर विचार गर्नुहोस् र कतै तपाईँ अल्झिनुभएका जीवनका क्षेत्रहरू छन् भने चाँडै यी समस्याहरूबाट पार हुनको लागि प्रत्येक हप्ता शनिबार, अहिले म नर्वाकबाट, युएसको नर्वाकबाट यो लाइभ गरिरहेको छु र हरेक शनिबार बेलुका 7 बजे फेरि अर्को एपिसोड हेर्न नभुल्नुहोला। हस् त, त्यतिन्जेलसम्मको लागि म बिदा माग्छु। जय मसीह, साथै नमस्कार।